फायररोड्स डिजिटल कन्क्लेभमा हामीलाई हाम्रो फायररोड्स डेलीको अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म पूर्णदीप जोशी स्वागत गर्दछु। आज हामी एकदमै महत्त्वपूर्ण विषयमा, विद्यार्थी र लकडाउन भन्ने विषयमा आज हामीले दुईजना विद्यार्थी नेतृत्व गरिरहेका दुईजना विद्यार्थी नेताहरूलाई हाम्रो आज अतिथि बोलाएका छौँ। उहाँ हुनुहुन्छ समिक बराल अनेरास्वविबाट। उहाँको चाहिँ अहिले टेक्निकल गडबडीको कारणले जोइन भइसक्नु भएको छैन र अहिले हामीसँग प्रत्यक्ष लाइभमा पूर्व नेविसङ्घका पूर्व सहमहामन्त्री प्रेमराज जोशीजी हुनुहुन्छ। प्रेमराज जोशीजी, स्वागत छ तपाईँलाई।
धन्यवाद दीपजी र यो फायरवेस्ट मिडिया डेलीलाई पनि।
अहिले देशमा लकडाउन चलिरहेको छ र यसलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ एज अ स्टुडेन्ट लिडर?
वास्तवमा अहिले विश्वभरिको कुरा गर्दा 72.4% विद्यार्थी आफ्नो अध्ययनको कुरामा विद्यालय जान पाएका छैनन्, क्याम्पस जान पाएका छैनन् भन्ने खालको युनेस्को रिपोर्टमा पनि देखिन्छ। र खास गरी नेपालमा सबै विद्यालयहरू बन्द छन् र हामी कहाँ एउटा समस्या के छ भन्नुहुन्छ भने सबै कुराको यो कोरोनासँग लड्ने एकमात्र अस्त्र चाहिँ लकडाउन हो भन्ने खालको बुझाइ सरकारले दिएको छ। त्यसैले आम विद्यार्थीलाई जो समस्या परेको छ, जसरी चाहिँ विद्यार्थीको खास गरी मनोविज्ञानमा अझ सरकारले एउटा निर्णय गर्ने, फेरि एक दिन नबित्दै त्यसलाई ब्याक गर्ने खालको जो चरित्र सरकारको देखिएको छ, अझ विशेष गरी शिक्षा मन्त्रालयको, अब भर्ना सुरु हुने भयो 26 गते भन्ने खालको आउने, फेरि अझ एक दिनपछि होइन ल यो बेला भएन अब यसलाई ब्याक गरौँ भन्ने खालको जस्तो खालको यो चरित्र छ। यो एउटा खालको अनुसन्धान बिना, यो कुनै त्यसको चाहिँ रिसर्च नगरिकन हावातालमा उहाँहरूले निर्णय गर्ने पद्धति जो बढेको छ, त्यसका कारणले अझ आम विद्यार्थीमा चाहिँ मनोवैज्ञानिक असर चाहिँ ज्यादा देखिन्छ। अब यो खास गरी लकडाउनले, अरू लकडाउन पनि एउटा उपाय हो हुन त, तर लकडाउन मात्रै उपाय भए जस्तो सरकारको गतिविधिमा देखिन्छ। जस्तो हामी हेऱ्यौँ भने अरू अरू देशमा हेर्दाखेरि 1 लाखको हाराहारीमा एक दिनमा परीक्षणको वातावरण बढिरहेको छ, तर नेपालमा चाहिँ उल्टो घटेर 200मा पुगेको छ। त्यसैले सरकारले परीक्षणको दायरा बढाउने, सामाजिक दूरीको भावनालाई चाहिँ आत्मसात गर्ने, अझ विशेष गरिकन गरिब मजदुर जो बिहान बेलुका छाक टार्ने त्यस्तो खालको चाहिँ गरिबका छोराछोरीहरू पनि विद्यालयमा जानुपर्ने परिस्थितिलाई निर्माण गर्नका लागि सरकारसँग यथेष्ट योजना पनि छैन। सरकारले जुन बाटोबाट अगाडि बढ्नुपर्ने हो त्यो बाटोमा अगाडि बढेको देखिँदैन।
जस्तै सरकारको यो नीति अथवा यो डिसिजनमा चाहिँ एउटा म्याच्योरपन देखिएन भन्ने आरोप लगाउँदै गर्दा तपाईँले खासमा चाहिँ सरकारको भूमिका यतिखेर विद्यार्थीको विषयमा होस् चाहे अरू विषयमा होस् ठ्याक्कै कस्तो हुनुपर्थ्यो तपाईँको विचारमा?
वास्तवमा सरकारले आम जनताले जसरी सहयोग गरिराख्नु भएको छ, 43 दिन पुग्दासम्म लकडाउनको अवधि 43 दिन पुग्यो, यो अवधिसम्म पनि छिटफुट घटना बाहेक, जस्तो नेपालगञ्जमा यो निषेधित क्षेत्रको विषयमा तोड्ने विषयमा केही झडप भयो भन्ने सुनियो, त्यो बाहेक आम जनताले लकडाउनलाई सरकारलाई यस्तो सहयोग गरिरहेको छ, देशमा प्रतिपक्षी दलहरूले सरकारलाई सहयोग गरिएको छ, सहयोग गरिरहेको अवस्था छ। तर सरकार चाहिँ आफ्नै पार्टीभित्रको चाहिँ सरकार कसरी चलाउने, कुर्सी कसरी जोगाउने र भ्रष्टाचारको कुरामा केन्द्रित बडा देखियो। किनभने हामीले 43 दिनमा ल ठिक छ, चाइनाबाट ल्याएको सामान डुप्लिकेट भयो, चाइनाबाट ल्याउँदा भ्रष्टाचार भयो, त्यो कुरा ठिक छ, तर 43 दिनसम्म पनि एउटा सामान्य परीक्षणका लागि चाहिने आवश्यक त्यो रिएजेन्टहरू नै अहिलेसम्म देशमा उपलब्ध नहुनु, विभिन्न प्रदेशमा उपलब्ध नहुनु, अझ अस्ति मात्रै हामीले सुन्यौँ जनकपुरमा पठाएको मेसिन त कामै गरिरहेको छैन भन्ने, सङ्घीय सरकारले हेप्यो प्रदेश सरकारलाई भनेर मुख्यमन्त्रीले बोलिराख्नु भएको थियो। त्यसैले सरकार चाहिँ जति सिरियस हुनुपर्ने हो, जति चाहिँ कोरोनासँग लड्नका लागि जुन खालको आम जनतालाई पनि आह्वान गर्नुपर्ने र उहाँहरूले पनि त्यो खालको वातावरण निर्माण गर्नुपर्ने हो, त्यसमा उहाँहरू पटक्कै उहाँहरूको ध्यान छैन र सरकार एकदमै चाहिँ उदासीन छ। लकडाउनलाई मात्रै बढाएर चाहिँ कोरोनासँग लड्न सम्भव छैन। हामीले अघिल्लोचोटि पनि हेऱ्यौँ, उदयपुरमा 81 बढ्यो लकडाउन हटाउने हटाउने भन्ने बेला, र फेरि अहिले यसपालि पनि अब लकडाउन सिद्धिन्छ है भन्ने खालको परिस्थिति बन्दा सरकारले घोषणा गर्ला गर्ला जस्तो हुँदा फेरि नेपालगञ्जमा 81 यत्रो ठुलो सङ्क्रमण देखियो। त्यसैले सरकारको प्रिपरेसन र प्लानिङ चाहिँ जिरो छ। उहाँहरू आफै पार्टीभित्रकै समस्यामा अहिले पनि सत्ताको, कुर्सीको, भ्रष्टाचारको, व्यभिचारकै कुरामा उहाँहरू व्यस्त हुनुहुन्छ। उहाँहरूलाई आम जनताको चासो, आम जनताले खान पाए पाएनन्, आम जनतालाई कतिको समस्या परेको छ भन्ने कुरामा चासै छैन। जस्तो सामान्य उदाहरण लिउँ, हजारौँ किलोमिटर चाहिँ हिँडेर आम मजदुरहरू उपत्यका बाहिर जानुपर्ने परिस्थिति कसले गर्दा निर्माण भयो त? सरकारको उदासीनता पन्नु हो नि त, सरकारले म्यानेजमेन्ट गर्न नसकेका हो नि त। त्यत्रो दिन चाहिँ नेपाल आउन चाहेका छिमेकी देशमा काम गर्ने मजदुर वर्ग देश छिर्न पाएनन्। यो के का कारणले भयो त भन्दा सरकारको प्लानिङै छैन। सरकारका अझ सरकारसँग नजिक भएका चाहिँ मान्छेहरूको कुरा सुन्दा त बडा ताजुब लाग्छ। उहाँहरू अरू बेला अरू आम जनतालाई आवश्यकता पर्दा सरकारले पास दिँदैन अहिले, तर जुलुस गर्नु पर्यो भने, कहीँ आन्दोलन गर्नु पर्यो भने उहाँका भातृ संस्थाका नेताहरूले पास पाउँछ, त्यहाँ गएर भिडभाड गर्ने खालको वातावरण बनेको छ। त्यस्तै राहत बाँड्ने कुरा, साँच्चीकै समस्या परेका आम जनताले राहत पाउने त त्यो टाढाको कुरा भयो। उहाँहरूले एकद्वार प्रणाली कायम गरौँ, सबैलाई जसलाई आवश्यकता छ त्यसलाई राहत बाँडौँ भनेर नेपाली काङ्ग्रेस हाम्रो माओ पार्टीले सरकारको त्यो कोरोना विपत्ति कोषमा चाहिँ सुरुमै 50 लाख डिपोजिट गरिसकेपछि प्रतिपक्षले त सहयोग गरेर मान्नु पर्यो नि। काङ्ग्रेसले आफै गएर बाँड्न नसक्ने त होइन, तर पनि एकद्वार प्रणाली अनुसार जाओस्, सबैले न चाहिँ कसै कहाँ थुप्रिराख्ने कसै कहाँ पाउँदैन पाउने खालको परिस्थिति नहोस् भनेर त्यो गर्नु परिस्थिति निर्माण गर्न खोजेको। तर सरकार त्यो कुरामा उदासीन छ, उहाँहरू आफ्नै मनोमानीमा अगाडि बढ्नु भएको छ।
यतिखेर भन्दै गर्दा जुन तपाईँले साथीहरू, जुन विद्यार्थी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू जहाँ छन् त्यहीँ अलपत्र परेका छन् भन्दै गर्दा अनि हामीले तपाईँको सेसनको बारेमा र हामीसँग उहाँहरू विद्यार्थी नेतृत्व गरिरहेका व्यक्तिहरू आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई धेरै प्रतिक्रिया चाहिँ देश विदेशबाट आएका छन्। अनि त्यो मध्ये एउटा तपाईँले उठाएसँग चाहिँ मिल्न गयो, एउटा विक्रम ओलीजीले चाहिँ नेपालगञ्जबाट के सोध्नु भएको थियो भनेपछि जुन अहिले सरकारमा भएको त ठिकै छ, प्रतिपक्ष दलको साथीहरूले पनि चुनाव आउँदा चाहिँ आफ्ना कार्यकर्ताहरू अथवा आफ्नो ठाउँका व्यक्तिहरूलाई चाहिँ बस भाडा अथवा प्लेन टिकट हालेर समेत पनि घर पठाएको देखियो। यतिखेर सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस् किन सुतेर बसेको छ? चुनावको बेला चाहिँ युवाहरू परिचालन, युवाहरू युज गर्नको लागि चाहिँ सम्बन्धित ठाउँमा पुगाउने, तर चाहिँ अहिलेको समयमा हेर्दाखेरि चाहिँ युवाहरू अलपत्र पर्दै गर्दा चाहिँ कतातिर चाहिँ प्रतिपक्ष, सत्तापक्ष अथवा चुनावको बेला चाहिँ परिचालन गर्ने शक्तिहरू चाहिँ अहिले कता सुतेर बसेको छ भन्ने एकदमै त्यो दुःख, एकदम त्यो पीडादायक प्रश्न सोध्नु भएको छ र तपाईँको यसमा चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
वास्तवमा उहाँको प्रश्नप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले उठाएको सवाल जायज छ, तर परिस्थिति कुन परिस्थितिमा हामी गुज्रिएका छौँ भन्ने कुरा बुझ्न जरुरी छ। पहिलो कुरा त लकडाउन र सामाजिक दूरी भनेको आफैमा यसको भावना, यसको मर्यादा यो हाम्रा लागि हो भन्ने खालको वातावरण बुझ्न पहिला जरुरी छ। र अर्को कुरा, विद्यार्थीहरूको समस्यामा सङ्गठनहरू बोलेनन्, सङ्गठनहरूले काम गरेनन् भन्ने कुरा सरासर गलत कुरा हो। किनभने हामी आफैले पनि त्यो राज्यले गर्नु पर्यो। जस्तो आम विद्यार्थीहरूलाई परेका समस्याहरू कसरी समाधान गर्ने, आम विद्यार्थीलाई आफ्नो गन्तव्यसम्म कसरी पुर्याउने भन्ने कुरा त राज्यले गर्नु पर्यो नि। हामीले बोलिरहेकै छौँ, त्यो कुरा गर्नु पर्यो भनेका छौँ। तर अर्को सँगसँगै जोडिएको हाम्रो आफ्नो दायित्व चाहिँ के हो भन्दा हामीले बारम्बार कुरा पनि गऱ्यौँ, विभिन्न नगरपालिकाहरू, त्यहाँका जिल्लाहरूका सिडिओ साहबहरूसँग पनि कुरा गरेर केही जो साथीहरू साँच्चीकै काठमाडौँ उपत्यकामा समस्यामा हुनुहुन्थ्यो, केही साथीहरूलाई हामीले बाहिर पनि पठाउन सफल भएका छौँ। तर समस्या के देखियो भने हामीले यहाँबाट बाहिर पठाउने र बाहिर पठाउँदाखेरि त्यहाँ क्वारेन्टाइनको व्यवस्था गर्न नसक्ने र जिल्लाका सिडिओ साहबहरूले के भन्ने भने त्यो क्वारेन्टाइनमा लाग्ने खर्च पनि तपाईँहरूले बेहोर्नुपर्छ है भन्ने खालको वातावरण धेरै जिल्लाहरूमा देखियो। त्यसैले त्यो वातावरणलाई समाधान गर्न एज अ भातृ संस्थाका नाताले, एज अ भातृ संस्थामा क्रियाशील विद्यार्थी राजनीतिक कर्मीका नाताले ती सबै समस्याको समाधान गर्न हाम्रा मात्रै बलबुताले पुग्दैन थियो। त्यसैले त्यो कुरामा देखिने गरी एकदमै बाहिर चाहिँ प्रस्फुटन हुने गरी हामीले काम गर्न नसकेकै हो। तथापि यो कुरा पनि सरकारले जस्तो 2 दिनका लागि बाहिर जानेहरू जान सक्नुहुन्छ भनेर खोल्ने, त्यसपछि अकस्मात बन्द गर्ने, लकडाउन भनिसकेपछि त कमसेकम यहीँ उपत्यकामै बस्न सक्ने वातावरण निर्माण गर्नुपर्ने त दायित्व त सरकारको हो नि। स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्, यो तिनै तहका सरकारले कोअर्डिनेसन गरेर काठमाडौँमा बस्न सक्ने गरिब मजदुर, त्यसै गरी विद्यार्थी, डेरा भाडामा बस्ने विद्यार्थीहरूको मर्का बुझ्नुपर्ने सरकारले हो। तर सरकार अहिले पनि मैले अघि पनि उठाएँ, उहाँ सरकार चाहिँ उदासीन छ, सरकारको गन्तव्य नै अर्कै बाटोमा छ, उहाँहरू सिरियसै हुनुहुन्न यो कुरामा। त्यसैले समस्या अझै बढ्दै गइरहेको छ। र म आशा गरौँ निर्वाचनका बेला जसरी परिचालन हुन्छ तपाईँहरूको भन्ने जसरी देखिएको भन्नुभएको छ, त्यो कुरामा अहिले पनि विद्यार्थी सङ्गठनका साथीहरू आफ्नो ठाउँबाट, अझ हाम्रा हाम्रा नेपाल विद्यार्थी सङ्घका साथीहरूको कुरा म गर्न चाहन्छु। विश्वविद्यालयदेखि विभिन्न ठाउँमा क्लस्टरमा रहेका विद्यार्थी साथीहरूलाई आफूले सक्ने सक्दो सहयोग उहाँहरूले गरिराख्नु भएको छ। पार्टीको पनि विभिन्न रुटमा पर्दा निःशुल्क खाद्यान्न व्यवस्था गर्ने, एक ठाउँबाट अर्को ठाउँमा सामाजिक दूरी र लकडाउनको भावनालाई त्यो मर्यादालाई कायम गर्दै त्यो खालको सहयोग चाहिँ साथीहरूले गर्नुभएको छ। यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यति भन्दै गर्दा ठ्याक्कै एउटा हुन्छ नि त्यो लजिकल हिसाब भन्नुपर्दाखेरि चाहिँ नेपाल विद्यार्थी सङ्घबाट चाहिँ कतिवटा विद्यार्थी अथवा कतिजनाले चाहिँ राहत पाएको देशको अवस्था छ?
होइन, अब कुरा के छ भन्नुहुन्छ भने नेपाल विद्यार्थी सङ्घले यति लाखलाई बाँड्यो, यति हजारलाई बाँड्यो भन्ने खालको परिस्थिति होइन। हामीले भन्न खोजेको कुरा के हो भने एकद्वार प्रणाली मार्फत सरकारले राहत वितरण गर्नुपर्छ भन्ने पहिलो कुरा हो। तर उहाँहरू यसमा सिरियस हुनु भएन। अब आम विद्यार्थीलाई भोकभोकै बस्न दिने परिस्थिति पनि राम्रो भएन। त्यसैले हामीले सक्ने सहयोग, जस्तो विश्वविद्यालयमा नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य सम्झना खत्रीजीको नेतृत्वमा त्यहाँ किर्तिपुर एरियामा बस्ने साथीहरू सायद मलाई लाग्छ 1000-1200 जना साथीहरू, अझ त्योभन्दा पनि बढी हुनसक्छ, किनभने उहाँले निरन्तर रूपमा 3 चरण 4 चरणसम्म खाद्यान्न वितरण गर्नुभएको छ विभिन्न साथीहरूको सहयोगमा। त्यो पनि उहाँले आफैले मसँग छ त्यही भएर बाँडे भन्नुभयो होइन कि त्यसलाई कलेक्सन गरेर उहाँले उहाँको नेतृत्वमा त्यसरी वितरण भएको छ। त्यस्तै कैलालीदेखि लिएर बिच यो के अरे नवलपुरदेखि लिएर विभिन्न जिल्लाका साथीहरू आफै स्वस्फूर्त रूपमा समस्या परेका आम विद्यार्थी, आम मजदुर र आम जनतालाई चाहिँ के गर्न सकिन्छ त्यसमा राहत उद्धारका कार्यक्रम सबै खालको क्रियाकलापमा उहाँहरू सक्रिय हुनुहुन्छ। त्यसैले नेपाल विद्यार्थी सङ्घ गायब भयो, नेपाल विद्यार्थी सङ्घले केही गरेन भन्ने कुरा चाहिँ होइन।
एकदमै। आज हामी अब मैले फेरि त्यो सम्झना गराउन चाहेँ, आज हामी त्यो राजनीतिक बहसभन्दा पनि समय सान्दर्भिक तरिकाले जुन विद्यार्थीहरूले फेस गरिरहेको समस्या होस् अनि भन्दा अब यो राजनीतिक बहसभन्दा माथि उठेर हामी आज विद्यार्थीकै एजेन्डामा केन्द्रित रहेर कुरा गर्नेछौँ। अनि अब मुलुकभरि भन्दा पनि होल विश्वभरि नै एउटा कोरोनाले गर्दा लकडाउन भइरहेको छ र यस्तो यस्तो यो सङ्कटले चाहिँ धेरै राम्रो अपर्च्युनिटी पनि जन्माउन सक्छ है भन्ने त्यो जन्माएको पनि देखिन्छ। अनि यसमा चाहिँ तपाईँको विचार हुन्छ नि अबको शिक्षा प्रणालीमा अबको विद्यार्थी भाइ बहिनीहरूमा कस्तो खालको चाहिँ त्यो एउटा जन्माउला त अवसरहरू? त्यो लकडाउनले गर्दा।
पहिलो कुरा त सबै केही महामारीले साँच्चीकै केही अपर्च्युनिटीहरू पनि सिर्जना गर्न सक्छन्। हरेक थ्रेटले अपर्च्युनिटीमा त्यसलाई कन्भर्ट गर्न सकियो भने त्यो ठुलो उपलब्धि हुनसक्छ। अब अहिले कोरोना कोभिड-19को जो महामारी हामीमा देखिएको छ, अब यस्ता खालका महामारीबाट जोगिन, यस्तो खालको महामारीबाट बचेर हाम्रा निरन्तरका क्रियाकलापहरू, शिक्षा क्षेत्रमा हुने खालका गतिविधिहरू कसरी सम्पन्न गर्न सकिन्छ भन्ने खालको कोणबाट चाहिँ अब सोच्नुपर्ने अवस्था आएको छ। र केही यो कुरा पहिला पनि केही कुरा त उठ्थ्यो, तर त्यो कुरा पर्याप्त रूपमा छलफल र बहसका रूपमा अगाडि बढेको थिएन। म यहाँहरूलाई अनुरोध गरौँ, हामी कहाँ सबैभन्दा ठुलो समस्या अहिले हामीले लामो समयदेखि उठाउँदै गरेको, पहिला माध्यमिक तह र उच्च माध्यमिक तह भनेर दुई खालको तहमा परीक्षा लिने र त्यो खालको शिक्षा प्रणाली थियो। हामी कहाँ एसएलसी हुन्थ्यो र त्यसपछि +2 हुन्थ्यो। तर अब माध्यमिक तहलाई 12सम्म निर्धारण गरिसकेपछि अब दुई दुईचोटि बोर्ड परीक्षा लिनुपर्ने आवश्यकता के छ? राज्यले सोच्नुपर्ने अवस्था आएको छ। अब दुई दुई पटक परीक्षा सङ्घीय सरकारले लिएर त्यो त्यति खालको नोक्सान, राज्य व्यवहार र त्यो खालको विद्यार्थीलाई मानसिक साइकोलोजिकल त्यो खालको समस्या, आज हुन्छ कि हुँदैन, भोलि हुन्छ कि हुँदैन, अब परीक्षा हुने हो कि होइन, हाम्रो भविष्य त सकियो कि भन्ने खालको जो तनाव विद्यार्थीमा सिर्जना भएको छ, त्यो कुरालाई अन्त्य गर्नका लागि सबभन्दा पहिला त माध्यमिक तहको एकचोटि परीक्षा लिने, त्यो 12 कक्षामा लिने भन्ने निर्णय सरकारले गर्नु जरुरी छ। पहिलो कुरा म अनुरोध गर्न चाहन्छु, यहाँकै यो फायर यो डेली मिडिया मार्फत म सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु, माध्यमिक एक तहमा कमसेकम एकचोटि मात्रै स्ट्यान्डर्ड परीक्षाको व्यवस्था होस्। भनाइको अर्थ 12मा परीक्षा बोर्ड परीक्षा लिने भइसकेपछि अब एसएलसीमा एसई भनेर अरू नाममा चाहिँ परीक्षा लिन आवश्यक छैन। त्यो चाहिँ स्थानीय तहमै त्यही चाहिँ निर्णय विद्यालयले निर्णय गर्न सक्ने, अथवा त्योभन्दा माथि जानु पर्यो भने स्थानीय सरकार अथवा प्रदेशले, जसरी संविधानमा त व्यवस्था छ, तर त्यो खालको कार्यान्वयन अहिलेसम्म भएको छैन। त्यसैले केन्द्रीय सरकार, सङ्घीय सरकारले एकै ठाउँमा परीक्षा लिने, भयङ्करै चाहिँ त्यो के के न गरौँला भने जस्तो व्यवहार चाहिँ राज्यलाई थोप्रने खालको गतिविधि अब बन्द हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, अब डिजिटल मिडियाका माध्यमबाट पढाउने खालको सुरुवात पनि अब गर्न जरुरी छ। अब पहिलो कुरा त हामी कहाँ एउटा अपर्च्युनिटी कसरी लिनु पर्यो भने हामी कहाँ जसरी इन्टरनेटको एक्सेस गाउँ गाउँमा पुर्याउन सक्ने परिस्थिति बनेको छैन अहिलेसम्म। तर म अनुरोध गरौँ, हामीले लामो समयदेखि उठाएको एनटिए नेपाल टेलिकम अथोरिटीसँग यति ठुलो पैसा फ्रिज भएर बसेको छ, सायद 12-13 अर्ब भन्दा पनि बढी पैसा चाहिँ त्यहाँ फ्रिज भएर बसेको छ। हामीले त्यो लामो समयदेखि उठायौँ, गाउँ गाउँका हरेक स्कुलमा चाहिँ इन्टरनेटको व्यवस्था गर्नु पर्यो भनेर लामो समयदेखि हामीले उठाएको कुरा आज फेरि स्मरण गर्न चाहन्छु। यो अवसर हो, अहिले चाहिँ सबै ठाउँमा इन्टरनेटको वातावरण बनाउनका लागि त्यो एनटिएसँग रहेको पैसा र सरकारले पनि त्यसमा तिनै तहको सरकारले कति कति गर्न सकिन्छ त्यसको एउटा मोडालिटी बनाएर हरेक स्कुलमा हरेक गाउँमा चाहिँ इन्टरनेटको पहुँच पुर्याउनु पहिलो जरुरी छ। र अब त्यति सकिएन, यदि अहिले तत्कालै त्यो सकिने वातावरण छैन भने हामीले पहिला पनि अनुभव गरेको कुरा हो, सक्ने ठाउँमा डिजिटल मिडियाको प्रयोग गर्न सकिन्छ, जस्तो अहिले हामी गरिरहेछौँ, जुमको प्रयोग मार्फत हामी सँगै जोडिएका छौँ। त्यसै गरी कक्षा पनि त्यसरी लिन सकिन्छ र जहाँ त्यो एक्सेस छैन, इन्टरनेटको एक्सेस छैन, त्यहाँ टेलिभिजनका मार्फत, एफएम रेडियोका मार्फत पनि कक्षाहरू गराउन सकिन्छ। तर यो भन्दै गर्दा अब यति यो डिजिटलाइज मिडिया मार्फत लिएको कक्षा नै पुग्छ, पर्याप्त हुन्छ भन्ने खालको परिस्थिति चाहिँ होइन। अब तल्लो तहमा जो माध्यमिक तह हामी भन्छौँ, माध्यमिक तहमा डिजिटल तरिकाले त्यो शिक्षा ग्रहण गर्न र शिक्षा दिन दुइटै कुरा चुनौतीपूर्ण छ। किनभने हामी कहाँ यो अनुभव पनि छैन, यो प्र्याक्टिसमा अगाडि नभएको हुनाले विद्यार्थीलाई पनि त्यो कुरामा समस्या छ र साँच्चीकै स्रोत व्यक्तिका रूपमा पनि त्यसमा समस्या हुन्छ जस्तो लाग्छ। त्यसैले अहिलेको यो समस्यालाई समाधान गर्नका लागि पहिलो कुरा त एसईका नाममा जो खालको विद्यार्थीलाई मानसिक तनाव सिर्जना भएको छ त्यो कुराबाट सरकारले मुक्ति दिनुपर्छ, एउटा कुरा। र दोस्रो कुरा, भर्ना अभियानको कुरामा अस्ति सरकारले हतारमा एउटा निर्णय गर्यो, 26 गतेबाट भर्ना गर्ने भन्ने खालको, यो खालको माफियाकरणबाट जसरी सरकार गाइडेड भएको छ यो कुरालाई रोक्नुपर्छ। किनभने उहाँहरूलाई हामीलाई थाहा छ नि, अहिलेका चाहिँ शिक्षा मन्त्री 10 वर्ष जनयुद्धमा त संस्कृतका हरेक विद्यालयमा संस्कृतका जाँचै नदिने, जाँचै नदिकन रिजल्ट निकाल्नुपर्छ भन्ने अभियानमा त उहाँहरू हुनुहुन्थ्यो नि त। यो शिक्षा प्रणाली नै खतम छ, बुर्जुवा शिक्षा प्रणाली हो भन्ने खालको गतिविधिमा जसरी उहाँहरू अगाडि बढ्नु भएको थियो, त्यो खालको सोच,
भन्दै गर्दा अहिले पनि अब तपाईँले भन्न खोज्नु भएको अहिले पनि इक्जामै नदिई एसईको क्लास 11 को विद्यार्थीहरूलाई चाहिँ क्लास अपग्रेड गर्नुपर्छ भन्न खोज्नुभएको एक्ज्याक्टली त्यही त हो।
परीक्षा नदिई भन्न खोजेको होइन मैले। उहाँहरूको स्कुल जुन स्कुलमा उहाँहरू पढिराख्नु भएको छ त्यही स्कुलले इभ्यालुएसन गर्न सक्छ नि। काठमाडौँबाट इभ्यालुएसन गरेर गएर त्यसले भयङ्करै ठुलो स्ट्यान्डर्ड मेन्टेन के गरेको छ र हामीले देखाएको छैनौँ त्यो।
तपाईँको विचारमा इभ्यालुएसन चाहिँ अब हुन्छ नि, अब त्यो त कानुन अब प्रदेशलाई कुनले हेर्ने, स्थानीय तहलाई कुन लेभललाई हेर्ने, एसईलाई कुन लेभलले हेर्ने भन्ने त त्यो कानुनमा छ भइहाल्यो। तपाईँको विचारमा चाहिँ अथवा सम्पूर्ण विद्यार्थी सङ्गठनको विचारमा चाहिँ अब चाहिँ विद्यार्थीको यो समयमा चाहिँ लकडाउनको समयमा चाहिँ विद्यार्थीको गुणस्तर चाहिँ कसरी चाहिँ त्यो मेजर गर्नुपर्छ, कुन तरिकाले चाहिँ पुरानो मार्क्स हेरेर हो कि?
अब मैले अघि नै यहाँलाई अनुरोध गरेँ, संविधान त शिक्षा उसको त्यो कसले मोनिटरिङ गर्ने भन्ने खालको वातावरण त संविधानमा प्रष्टै छ। 8सम्मको आधारभूत शिक्षालाई चाहिँ स्थानीय तहले गर्ने, एसईसम्म चाहिँ अथवा माध्यमिक तहसम्म चाहिँ के अरे प्रदेश सरकारले गर्ने र बाँकी त्यसभन्दा माथि चाहिँ केन्द्रीय सरकार, सङ्घीय सरकारले गर्ने भन्ने त व्यवस्थै छ। तर त्यो कुरा चाहिँ हामी कहाँ यो कार्यान्वयन गर्ने कुरामा चाहिँ केन्द्रले सबै कुरा गरिदिने भन्ने खालको जो गतिविधि बनेको छ, यति ठुलो व्ययभार मानौ कि मैले अस्ति कहाँ न्युजमा हेरिरहेको थिएँ, 80 करोड कि चान्चुनको चाहिँ पत्रिकामा त्यो खालको गतिविधि देखिएको थियो, 80 करोड जति खर्च हुने भन्ने खालको, 80 करोड खर्च भइसक्यो भनेको थियो। अझ त्यो त्यत्रो ठुलो व्ययभार चाहिँ एउटा परीक्षा लिनका लागि चाहिँ खर्च गर्ने हो भने त दुई दुईटा परीक्षा किन चाहियो? त्यसलाई एउटा परीक्षामा सीमित गरौँ र त्यो जुन ऐनले व्यवस्था गरेको छ त्यही तहले, जस्तो विद्यालयले गरेको इभ्यालुएसनलाई चाहिँ नमान्ने अनि केन्द्रबाट गएको एकजना मान्छेले गरेको इभ्यालुएसनलाई चाहिँ भयङ्कर त्यो स्ट्यान्डर्ड छ भन्ने खालको कुरा त होइन नि त। त्यसलाई चाहिँ त्यसको मापदण्डलाई एउटा खालको चाहिँ मोडल बनाएर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा नै हो मेरो चाहिँ।
अब एकदमै एकदमै राम्रो तरिकाले आफ्नो विचार राख्नुभयो। जस अब मलाई लाग्छ अहिलेसम्म हामीसँग जोडिनुभएका विद्यार्थी अभिभावक सबैले केही हदसम्म चाहिँ अलिकति क्लियर हुनुभयो जस्तो मलाई आशा छ।
जस्तै अघि नै भर्खरै भयो हाम्रो इ लर्निङको कुरा भयो होइन, इ लर्निङको कुरा कस्तो अहिले मैले देखेको नेपालको केसमा चाहिँ केही कुरा नयाँ कुरा एडप्ट गर्न त्यति सजिलो हुँदैन नि त। त्यसै गरी चाहिँ अबको इ लर्निङ भन्ने कुरा चाहिँ अब हाम्रै टिचरहरू, हाम्रै लेक्चरहरू, हाम्रै प्रोफेसरहरूलाई पनि त्यो कुरा एडप्ट गर्न गाह्रो छ भनेपछि तपाईँहरू चाहिँ कसरी चाहिँ त्यो कुरालाई सम्भव देख्नुहुन्छ, जबकि सानो 5-6 वर्षको एउटा भाइ बहिनीहरूले चाहिँ त्यसलाई कसरी चाहिँ एडप्ट गर्न सक्नुहुन्छ? अथवा तपाईँले अब अभिभावकले जब कि अहिलेसम्म इ लर्निङको कन्सेप्ट नै क्लियर छैन भने उनीहरूले कसरी चाहिँ गाइडेन्स गर्न सक्छ भनेर चाहिँ तपाईँले इ लर्निङलाई चाहिँ एउटा फर्स्ट प्रायोरिटीमा राख्नुहुन्छ यो समयमा? यो समयमा त आवश्यक छ त्यसमा नो डाउट, त्यही पनि अब त्यसलाई चाहिँ कसरी हुन्छ नि अब तपाईँहरूको विचारमा चाहिँ?
होइन, मैले अघि नै भने यहाँलाई, अहिलेको तत्कालको समस्या समाधानका लागि इ लर्निङ तल्लो तहमा जस्तो प्राइमेरी लेभल, आधारभूत लेभलहरूमा चाहिँ त्यो अहिले सम्भव छैन, किनभने हाम्रो एडेप्टेसन नै त्यो खालको वातावरण बनिसकेको छैन। तर यो आवश्यकता त हो नि त। यो आवश्यकतालाई मध्यनजर गर्दै आगामी दिनहरूमा पनि त महामारी आउन सक्छन्, त्यो खालको प्री प्लानिङ त हामीसँग हुनु पर्यो नि। त्यसैले मैले अघि पनि तिनवटा अप्सन दिएँ नि, जस्तो एफएम रेडियो मार्फत हामीले केही कक्षाहरू सञ्चालन गर्न सक्छौँ, नसक्ने होइन नि त। एफएम त्यस्तै टेलिभिजन, लोकल टेलिभिजन केबल नेटवर्कहरूले चलाइरहेछन्, त्यो खालको टेलिभिजन मार्फत पनि त्यो गर्न सकिन्छ। त्यस्तै अब माथिल्लो तहमा चाहिँ हामी कहाँ चाहिँ समस्या के छ भन्नुहुन्छ भने मैले अघि पनि भने, स्रोत व्यक्ति र विद्या त्यो ग्रहण गर्ने, शिक्षा ग्रहण गर्ने व्यक्ति दुवै चाहिँ त्यो कुरामा अभ्यस्त छैनन्। त्यसैले त्यो स्किललाई, स्किल डेभलपमेन्ट पनि जरुरी छ पहिलो कुरा त। र त्यो अब अहिले सम्भव छैन त्यही भएर छोडिदिउँ भन्ने कुरा होइन, अहिले पनि यसलाई चाहिँ प्र्याक्टिस चाहिँ गर्दै गरौँ, सिक्दै जाउँ। अब अहिले सबै कुरा सम्भव भएन भने पनि अरू अरू मेथडहरूलाई पनि सँगसँगै अगाडि बढाउँ। जस्तो टेलिभिजनको मार्फत, रेडियो, एफएम रेडियोको मार्फत हामी अगाडि बढ्न सक्यौँ भने यसलाई चाहिँ निकट भविष्यमा आउने यस्ता खालका महामारी जो जस्तो आउन सक्छन् त्यो कुराको पनि डिजिटलाइज युगमा हामी प्रवेश गरे जस्तो फिल पनि हुनसक्छ। त्यसैले यसलाई चाहिँ यो काम छैन, यो काम छैन भन्ने भन्दा पनि यसको पनि अभ्यास गरेर सिक्दै जाउँ।
हो एकदम
तर त्यो सँगसँगै चाहिँ अब टिभी एफएमहरू मार्फत पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने नै हो।
प्रेमजी, एकदमै एकदमै हो। अब हामीले एडप्टेसन छैन भन्ने बित्तिकै पनि अब हामीले आफूले अपडेट गर्न आवश्यक छ अहिलेको समयमा। अब हामीसँग अरू अप्सन पनि धेरै अप्सन देखिँदैन यो समयमा। अनि त्यो कुरा भन्दै गर्दा यो विद्यालय विद्यार्थी भन्ने बित्तिकै काठमाडौँ, पोखरा, चितवनको मात्रै होइनन् होइन। अब कतिपय अब हामीलाई थाहा भइरहेको छ, हामी यस्तो विद्यार्थीलाई नेतृत्व गरिरहेका छौँ कि जहाँ अन्तिम यो लास्ट इक्जाम आउनसम्म जुन ठाउँमा किताब पुग्दैन, जुन ठाउँमा विद्यार्थी अझै पनि टुक्की र लालटेन बालेर पढिरहेको अवस्था छ होइन। त्यो समयमा हामीले एफएम, टेलिभिजन अथवा अरू एउटा मिन्स त्यो कम्युनिकेसनबाट चाहिँ हामीले हाम्रो विद्यार्थीहरूलाई चाहिँ पढाएर उ गरेर कसरी चाहिँ हामीले त्यो कुरा चाहिँ सोच्न सक्यो भन्ने कुरा चाहिँ म एउटा कुराले चाहिँ यो अब सम्पूर्ण अहिलेको समयमा एउटा अचम्म पर्ने कुरा जस्तो पनि लाग्छ मलाई। सुरुमा चाहिँ हामीलाई अब एउटा किताब, एउटा पाठ्यपुस्तकै पुर्याउनु त्यति गाह्रो अवस्था छ भनेपछि, एउटा बिजुली एउटा बत्तीको व्यवस्था गर्न गाह्रो छ भनेपछि त्यो ठाउँमा चाहिँ अब हुन्छ नि कसरी चाहिँ हामीले इ लर्निङको चाहिँ व्यवस्था गरेर लग्न सक्छौँ?
म होइन, मैले भन्न खोजेको कुरा अझै क्लियर भएन यहाँलाई। मैले के भन्न खोजेको भने हामी कहाँ अहिले सबै कुरा एफिसियन्स छ, सबै कुरा तयारी छ, भौतिक पूर्वाधार छ, हामी सबै सम्पन्न छौँ, हामी तुरुन्तै डिजिटलाइजमा गइहाल्नुपर्छ भन्ने खालको कुरा होइन। हामी जे कुरा छ हामीसँग त्यो कुरालाई प्रयोग गर्दै अगाडि बढौँ, तर नयाँ कुरा पनि सिक्दै जाउँ भन्ने कुरा हो। र यहाँले उठाउनु भएको कुरा जस्तो पाठ्यपुस्तक समयमा नपुग्ने, टुकी बालेर, मैले पनि आफैले पनि टुकी बालेर पढेको छु प्राइमरी लेभलमा। त्यसैले यो कुराको अनुभव चाहिँ कसरी सेयर गर्न चाहन्छु भने म अब जस्तो टुकी बालेर पढ्ने, पाठ्यपुस्तकको अभावमा पढ्ने खालको जो वातावरण थियो त्यो कुरालाई अन्त्य गर्न त जस्तो हुन त अब यो रेडियोबाट क्लास लिएर सबै कुरा समाधान हुन्छ भन्ने कुरामा त म विश्वास गर्दिनँ। तर यस्तो आपद विपदका बेला जस्तो यो समय त ट्रान्जिसनको पिरियड जस्तो हो नि त, अब पुरा वर्षभरिको करिकुलम चाहिँ इन्टरनेट डिजिटल मिडियाबाट पढ्ने भन्ने खालको सवाल होइन। यसलाई चाहिँ कतिसम्म हामी चाहिँ यो ट्रान्जिसनको पिरियडलाई कमसे कम कसरी गर्न सकिन्छ, जस्तो 4वटा च्याप्टर पढ्न सकिएला, 3टा च्याप्टर पढ्न सकिएला, त्यो कुरालाई चाहिँ किन यो बिचको समयलाई बर्बाद हुन दिने भन्ने खालको मात्रै कुरा गर्न खोजेँ मैले। यसलाई चाहिँ पुरै डिजिटलाइजै गर्नु पर्यो। अब हामी कहाँ हेऱ्यौँ भने विदेशतिर पनि हेऱ्यौँ भने हामीले अनलाइन कोर्सहरू थुप्रै देखिन्छन्। केही अनलाइन कोर्सहरू हामीले यहाँबाट पे गर्ने र यहीँबाट जाँच दिएर पनि सर्टिफिकेट पाउँछौँ हामी। तर त्यो खालको अनलाइन कोर्सहरूलाई विगतका दिनमा जसरी मान्यता दिने कुरामा चाहिँ अलिक कम मान्यता दिने, खालको वातावरण थियो नि। जस्तो क्रोसेराबाट गरेको कोर्समा पनि यो त ठिकै छ, अनलाइन कोर्स गरेर रहेछ भन्ने खालको लाइटली हेर्ने जो चलन थियो, त्यो कुरा चाहिँ साँच्चीकै अब चेन्ज हुन्छ कि जस्तो, डाइनामिक्स चेन्ज हुन्छ कि जस्तो देखिन्छ। तर यति नै सबै कुरा हो भन्ने कुरामा चाहिँ म पनि सहमत छैन। अब यो बाँकी रहेको हाम्रो जो ट्रान्जिसनको पिरियड हो, यो पिरियडलाई चाहिँ सकेसम्म त्यसलाई उपयोग गर्ने कुरामा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ सरकारले ध्यान दिन जरुरी छ, तिनै तहका सरकारले। र त्यसमा स्रोत व्यक्तिको रूपमा अझ भनौँ विद्यार्थी सङ्गठनका नाताले नेपाल विद्यार्थी सङ्घले पनि त्यो स्रोत व्यक्तिका रूपमा हामीले तल्लो तहका विद्यार्थीहरूलाई पढाउने कुरा चाहिँ राज्यले त्यस्तो खालको वातावरण निर्माण गर्न सक्यो भने हामी अहिले पनि गरिरहेका छौँ। जस्तो ल क्याम्पसमा नेपाल विद्यार्थी सङ्घका साथीहरूले त्यहाँ सुरज सैजुवालजीको नेतृत्वमा ल क्याम्पसका साथीहरूले चाहिँ अनलाइन कक्षाहरू चाहिँ उहाँहरूले सुरु गर्नुभएको छ। विभिन्न तहमा एलएलबी पहिलो वर्ष, दोस्रो वर्ष अथवा त्यो लाइसेन्स लिने वर्षका विद्यार्थीहरूलाई उहाँहरू क्लास चलाइराख्नु भएको छ। यो अवधिमा चाहिँ हामीले कसरी बढी से बढी गेन गर्ने, बढी से बढी बेनिफिट लिने महामारीका बेला पनि भन्ने खालको सोच राखेर अगाडि बढ्नु पर्यो। अब यही अनलाइन टिभीबाटै पढेर जाँच दिने हो, टिभी अनलाइनै जाँच दिने हो भन्ने खालको सोच चाहिँ अहिले राख्नु जरुरी छैन। त्यो खालको सोच ठिक हो भन्ने पक्षमा म पनि छैन।
ठिक छ, एकदमै समयको सदुपयोग हुनु पर्यो। अनि अब समग्र रूपमा भन्नुपर्दाखेरि कुनै पनि नीति कार्यक्रमहरू अथवा योजनाहरू बनाउँदाखेरि चाहिँ काठमाडौँ यो सिटीको विद्यार्थीलाई अथवा यो विकसित ठाउँमा बसेको विद्यार्थीलाई मात्रै केन्द्रित गरेर कुनै पनि योजना बन्नु हुँदैन भन्ने कुराको एउटा निष्कर्ष निस्क्यो।
एक्ज्याक्टली।
यतिखेर भन्दै गर्दा जुन तरिकाले अबको यो लकडाउनको आकार चाहिँ स्टुडेन्टको हकहितमा हुनलाई चाहिँ कुन तरिकाले डिजाइन हुनुपर्छ, अब लकडाउन अथवा अन्त्य हुनुपर्छ कि अथवा कुन तरिकाले चाहिँ अब यो लकडाउनको चाहिँ एउटा स्केच बनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा यो विद्यार्थीका लागि मात्र भन्दा पनि आम अर्थतन्त्रको जो वातावरण बनेको छ, देश साँच्चीकै त्यसै त हामी धेरै पछाडि थियौँ, अझ त्यसमाथि ठुलो चपेटामा चाहिँ अहिलेको यो कोरोना महामारीले हामीलाई सिर्जना गर्दैछ। त्यसैले सरकारले चाहिँ सबैभन्दा पहिलो कुरा त मैले स्टार्टिङमै भने, लकडाउनलाई मात्रै समाधानको बाटो सोच्नु भएन कि हामीले त्यो परीक्षणको दायरालाई सबैभन्दा कति छिटो विकसित गर्न सकिन्छ, त्यो बढी से बढी आम जनतामा कसरी पुर्याउन सकिन्छ परीक्षणको दायरा, त्यो कुरा चाहिँ सुरु गरिहाल्नु पर्यो। र त्यो परीक्षणको दायरा बढाउँदाखेरि के फाइदा हुन्छ हामीलाई भने, जोमा सङ्क्रमण छ उनीहरूलाई आइसोलेट गर्न सकियो, जहाँ सङ्क्रमण छैन, सङ्क्रमण नभएको ठाउँमा त त्यो बाहिरबाट आउने कुरालाई सिल गरेर त्यहाँभित्रको मुभमेन्ट त गर्न सकियो नि त। त्यसैले त्यो कुरा छुट्याउनका लागि परीक्षणको दायरा बढाउन जरुरी छ। परीक्षणको दायरा जति बढाउन सकियो त्यति लकडाउनलाई खुकुलो पार्दै अगाडि बढ्नुपर्छ। र अब यसमा अझ विद्यार्थीको हिसाबले भन्दा चाहिँ विद्यार्थीलाई कसरी सहज हुन्छ भन्ने कुरामा चाहिँ मैले के कुरा राख्न चाहन्छु भने, आम विद्यार्थीमा जो मनोवैज्ञानिक असर परेको छ, आज परीक्षा हुन्छ, लकडाउन भोलि खुल्छ, पर्सि नै परीक्षा हुन्छ भन्ने खालको जो सरकारी रवैया छ, जस्तो हामीले अगाडि पनि हेऱ्यौँ भने एसईई 6 गतेदेखि सुरु हुने, 5 गतेदेखि बन्द भनिदियो सरकारले। भनेपछि कति हिँडेर, कति लामो समय, लामो बाटो हिँडेर, अझ पहाडका दुर्गमका ठाउँमा त निकै 1-1.5 दिनै हिँडेर जानुपर्ने स्थिति छ सेन्टरहरूमा, इक्जाम सेन्टरहरूमा। त्यो खालको गतिविधि चाहिँ सरकारले त्यो रवैया चाहिँ बन्द गरोस्, सरकारले प्लानिङ गरोस्, प्रोपर प्लानिङ। अब दुईचोटि जाँच दिने वातावरण बनाउनु आवश्यक छैन। हाम्रो नेपाल विद्यार्थी सङ्घको त्यो माग हो। मेरो व्यक्तिगत मात्रै कुरा भन्दा पनि म यो कुरालाई मैले सङ्गठनका आदरणीय नेताहरूज्यूहरूसँग पनि छलफल गरेको छु, पार्टीका नेताहरूसँग पनि मैले केही हदसम्म कुराकानी गरेको छु। यो कुरालाई चाहिँ अब यही बेला हो, केही न केही नपरिकन हामी सोच्ने खालको वातावरणै बनाउँदैनौँ यो देशमा। भूकम्प आएपछि संविधान बन्ने खालको स्थिति हो देशको। भनेपछि कोरोना महामारीले दुईटा खालको परीक्षा लिने सिस्टमलाई एक खालको बनाइदिउँ न त। यसले चाहिँ आधी विद्यार्थीको मनोवैज्ञानिक असर कम हुन्छ। यो पहिलो स्टेप हो। र दोस्रो स्टेप मैले अघि पनि भने, तिनवटा मिडियाका मार्फत नेपाल टेलिभिजन, रेडियो, एफएम स्टेसनहरू र अनलाइन कक्षाहरू यो बेला चाहिँ जोडियौँ, हामी अलिअलि प्र्याक्टिस गर्दै गयौँ भने यसले भविष्यमा पनि काम लाग्छ। र त्यो भविष्यमा महामारी नआउला भन्न त सकिँदैन नि त। त्यसैले त्यो खालको प्रिपरेसन, प्रिकसन पनि हामीले अपनाउन जरुरी छ। त्यो वातावरणमा हामी अगाडि बढ्यौँ भने साँच्चीकै यो समयलाई चाहिँ हामीले सदुपयोग गर्न सक्छौँ। अझ विशेष गरी म क्याम्पस तहका उच्च शिक्षामा रहनुभएका साथीहरूलाई चाहिँ के अपिल गर्न चाहन्छु भने, यो महामारीको समयलाई, लकडाउनको समयलाई हामीले धेरैभन्दा धेरै उपयोग गर्न सक्ने वातावरण बन्छ। किनभने यहाँ हामी कहाँ चाहिँ अहिले अनलाइन बाट जसरी लाइब्रेरीहरूको एक्सेस जस्तो विभिन्न पुस्तक भण्डारहरूले पनि अहिले एक्सेस दिएका छन्, ती पुस्तकहरूको अध्ययनमा हामी आफूलाई जोड्न सक्यौँ भने साँच्चीकै यो समयलाई हामीले खेर जान दिने छैनौँ र यो कुरालाई पनि मध्यनजर गर्न सबै साथीहरूलाई अपिल गर्दछु।
एकदमै। अब यो कुरा जोड्दै गर्दा चाहिँ जुन तरिकाले भन्नु पनि तपाईँले लकडाउनमा पनि अब समयको सदुपयोग गर्नुपर्छ, त्यो चाहिँ गर्नै पर्यो सबैले। यही हामीलाई सम्पूर्ण हेरिराख्नुभएका दर्शकबिनहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। अनि अर्को कुरा जुन अब लकडाउन सकेपछि पनि नेपालमा स्कुल कलेजहरू अथवा शैक्षिक इन्स्टिट्युटहरू चाहिँ खुल्ने वातावरण कतिको छ र तपाईँ लगायत सम्पूर्ण तपाईँको सङ्गठनको विचारमा चाहिँ लकडाउन सकिसकेपछि पनि खोल्दा हुन्छ या हुँदैन भन्ने कुरा केही त्यस्तो निर्णय भएको छ?
होइन, त्यसमा त केही निर्णय भएको छैन। तर मेरो यसमा व्यक्तिगत विचार चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो कोरोना सरकारले कोरोना अब ठिकै छ, यत्तिकै हो, खुल्ने भयो, अब चाहिँ कलेज स्कुलहरू चाहिँ खोल्नु पर्यो भन्ने खालको निर्णय गर्ने बित्तिकै अभिभावकले विद्यार्थी स्कुलमा पठाउँछन् जस्तो मलाई लाग्दैन। किनभने सरकारप्रतिको जो विश्वास छ नि, अब साँच्चीकै कोरोना छैन भन्नका लागि त परीक्षणको दायरा बढाउनु पर्यो नि। मैले बारम्बार उठाइरहेको कुरा के हो भन्नुहुन्छ भने परीक्षण गरिसक्नु पर्यो कि यो मान्छेलाई छ, यो मान्छेलाई छैन भन्ने कुरा त राज्यले क्लियर गराउनु पर्यो नि पहिला, त्यसपछि नै विद्यार्थी स्कुल जाने, क्याम्पस जाने खालको वातावरण बन्छ। त्यो परीक्षणको दायरा नबढाइकन लकडाउनलाई खुकुलो बनाउने अथवा सामाजिक दूरी कायम गरेर चाहिँ हामी कक्षा लिन्छौँ भन्ने खालको कुरा चाहिँ नाजायज कुरा हो। त्यसरी चाहिँ झन् सङ्क्रमणको दर बढ्न सक्छ। त्यो कुरा चाहिँ आम विद्यार्थीलाई मान्य हुनु हुँदैन भन्ने कुरा हो मेरो। र यदि चाहिँ परीक्षणको दायरा बढाएर साँच्चीकै चाहिँ सङ्क्रमित मान्छेहरूलाई एक ठाउँमा आइसोलेट गर्ने, बाँकीको कुरालाई चाहिँ खुकुलो गर्न चाहिँ त्यसपछि चाहिँ सम्भव छ। त्यो बाटोबाट नै अगाडि बढ्नुपर्छ भन्ने आफ्नो मत।
स्कुल कलेजहरू कता कता शिक्षा मन्त्रालयको एउटा विवेक विज्ञप्ति अनुसार चाहिँ अब दसैँपछि मात्रै पनि खुल्ने छ है भन्ने एउटा त्यो कता कता पनि सुन्यो त्यो न्युजहरू पनि। अनि त्यो न्युजले साँच्चीकै अभिभावक विद्यार्थीहरूलाई चाहिँ एउटा निराश पनि बनायो। अब धेरै कुरा भयो त्यो बिचमा चाहिँ त्यो न्युज बाहिर आइसकेपछि त्यसलाई चाहिँ तपाईँले कसरी लग्नुहुन्छ? त्यो साँच्चीकै दसैँपछि खुल्छ जस्तो लाग्छ कि अथवा त्यो बिचमा पनि खुल्न सकिन्छ?
मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, अब सरकारको गतिविधि नै कोरोनासँग लड्नका लागि इफिसियन्स छैन, उहाँहरूको प्लानिङै छैन। पहिलो कुरा त परीक्षणको दायर 43-43 दिनसम्म म अनुरोध गरौँ, 43-43 दिन भयो लकडाउन भएको, हामी कहाँ अझै रिएजेन्ट छैन भनेर भन्दै हुनुहुन्थ्यो हिजो प्रयोगशालाको एकजना डाक्टर साहबले। रिएजेन्ट 43 दिनसम्म किन आउन सकेन त? र त्योभन्दा अगाडि त थाहा थिएन मानौँ ल, सरकारलाई थाहै थिएन ल, चीनबाट ल्याएको सामान डुप्लिकेट पर्यो, त्यसमा पनि हामी मान्न तयार छौँ। तर 43 दिनसम्म अर्को अल्टरनेटिभ व्यवस्था गर्न सकिँदैन? सक्नु पर्यो नि त। राज्य त अभिभावक बन्नु पर्यो नि, राज्यले रमिते बन्न त सुविधा छैन, राज्यलाई रमिते बन्न त पाएन नि राज्यले। लोक कल्याणकारी राज्य भन्छौँ अझ हामी, अझ उहाँहरूको त 2/3 कम्युनिस्ट सरकार, उहाँहरूले त अझ जनताका लागि झन् बढी गर्नुपर्ने, तर उहाँहरू यति उदासीन हुनुहुन्छ, उहाँहरूको प्लानिङ पनि छैन, उहाँहरू अब कुन बाटो हिँड्ने भन्ने पनि उहाँहरूलाई थाहा छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु उहाँहरू अझै सुध्रिनु जरुरी छ। उहाँहरू पार्टीभित्र कुर्सी जोगाउने कुरामा मात्रै अल्झिएर अब जनताले छोड्नेवाला छैनन्। त्यसैले लकडाउनलाई मात्रै विकल्प ठान्नुभन्दा पनि अब लकडाउनलाई खुकुलो पार्नका लागि परीक्षणको दायरा व्यापक बनाउने, सामाजिक दूरी र चाहिँ यो चाहिँ त्यसको भावनालाई चाहिँ मध्यनजर गर्दै आम जनताले पनि त्यो खालको कुरामा सघाउने नै अहिलेको विकल्प हो। र परीक्षणको दायरा हामीले बढाउन सकेनौँ भने दसैँमा मात्रै होइन, सङ्क्रमण अझै बढ्ने खतरा देख्छु म चाहिँ। त्यसैले यो कुरालाई चाहिँ समयमै ध्यान दिएर सरकारले त्यो बाटोबाट अगाडि बढ्न जरुरी छ। परीक्षणको दायरालाई व्यापक बनाएर मात्रै लकडाउन खोल्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। र आम अभिभावकमा जो खालको संशय छ, आम विद्यार्थीहरूको भविष्य, आम विद्यार्थीहरूलाई पनि आफ्नो भविष्यका बारेमा जसरी चिन्ता छ, त्यो कुरालाई सम्बोधन गर्नका लागि हामी दबाब दिउँ, डिजिटल मिडिया, सोसियल मिडियाका मार्फत पनि सरकारलाई आह्वान गरौँ। अब चाहिँ यसरी चाहिँ हचुवाका भरमा अब कहीँ देखिया छैन, ठिकै छ, परीक्षणै गरेको छैन, कसरी देखिन्छ? परीक्षण गरेपछि पो देखिन्छ त, छ कि छैन भन्ने कुरा त परीक्षण गर्नु पर्यो नि। त्यसैले त्यो दायरा नबढाइकन सरकारले अब केही कुरा, केही निर्णय जनताले मान्नेवालै छैनन्।
प्रतिक्रिया भएको छैन भन्दै गर्दा स्वास्थ्य मन्त्रालयको त्यो हेर्ने भने पनि त्यो हजारौँ व्यक्तिहरूको, हजारौँ मान्छेहरूको चाहिँ परीक्षण भएको देखिन्छ। परीक्षण भइरहेको छैन भन्न कतिको जायज होला यो समयमा?
होइन, म यहाँलाई अनुरोध गरौँ, यो गत हप्ताको म तपाईँलाई डाटा सहित दिन चाहन्छु। हजारौँको सङ्ख्यामा यो कति दिन भयो हिसाब गर्नु न, 1.5 महिना भइसक्यो।
1.5 महिनासम्म 10,000 मान्छेको त्यो पनि कसरी चेक भएको छ भन्नुहुन्छ भने त्यो आरडिटीका त्यो एन्टिबडी मात्रै चेक भएको छ। PCR मेसिनले जो चेक गर्ने हो त्यसले पो एक्ज्याक्ट यो कोरोना हो कि होइन भन्ने थाहा दिन्छ त। त्यो चेक त हेरौँ भने हामीले गत हप्ताको मात्रै, म यो हप्ताको उदाहरण दिन्छु तपाईँलाई, 300 भन्दा बढी चेक एक दिनमा भएको छैन। 300वटा स्याम्पल टेस्ट एक दिनमा गर्न नसक्नु भनेको यसलाई चाहिँ चेक भएको मान्न सकिन्छ त? सकिँदैन नि। त्यसैले यो परीक्षणको दायरालाई बढाउन सक्ने होइन भने राज्य रमिते बन्न पाइन्न, जनता अब छोड्नेवाला छैन। त्यसैले पहिलो कुरा म अनुरोध गर्न चाहन्छु, लकडाउन खोल्ने भन्दा पनि परीक्षणको दायरा व्यापक बनाउनु जरुरी छ।
एकैछिन मैले तपाईँलाई के जोड्न चाहेँ भने, तपाईँलाई मैले यतिखेर के जोड्न चाहेँ भने चाहिँ जुन टेस्टिङको कुरा आयो, खासमा अब हामी यो विषयमा आज डिस्कस गर्ने मेन्टालिटीमा थिएनौँ। विद्यार्थीकै एजेन्डा उठ्नुपर्छ, विद्यार्थीकै समस्या सम्बोधन हुनुपर्छ भन्ने विषयमा थियौँ। अब यो टेस्टिङको कुरा आइसक्यो भनेपछि एउटा कुरा मैले उठाउनै पर्ने हुन्छ। जुन तरिकाले तपाईँले टेस्ट भएन भन्नुभयो नि, अनि एउटा त्यो मन्त्रीज्यूले चाहिँ एउटा आफ्नै इन्टरभ्यूमा के भन्नुभएको थियो भनेपछि हामीले गर्दा चाहिँ यति टेस्ट गर्न सम्भव भयौँ होइन। अब यो तपाईँहरूले नेतृत्व गरेको कङ्ग्रेस, नेपाली कङ्ग्रेसको सरकारमा, पार्टी सरकारमा हुँदा हामीलाई कतिवटा टेस्टिङ ल्याब चाहिँ हस्तान्तरण गरेर जानुभएको थियो। उहाँहरूले पक्कै पनि हामीलाई 8-10वटा ल्याबहरू हस्तान्तरण, एउटा पनि ल्याब थिएन भन्ने कुरा उहाँले उठाउनु भयो। अनि जब कि तपाईँको सरकारमा हुँदा उहाँहरूलाई 8-10वटा ल्याबहरूको एउटा वातावरण मिलाएको भए त पक्कै पनि लाखौँ यो युरोप अमेरिका जस्तो चेक हुन्थ्यो होला। त्यसमा कमजोरी तपाईँहरूको पनि छैन।
हो, म यहाँलाई यहाँ मार्फत देशभरिका आम जनता, आम जनसमुदायहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो अर्काले गल्ती गर्यो भनेर आफूले गल्ती गर्ने छुट कसैलाई पनि छैन। पहिलो कुरा त किन छैन भन्नु, म भन्दैछु दिपजी, म भन्दैछु दिपजी, तपाईँले उठाएको क्वेसनको पुरा जवाब दिन्छु म।
तर गल्ती चाहिँ तपाईँको पार्टीले गरेको रहेछ, त्योबाट त्यो पनि बुझ्न आवश्यक छ अहिलेको समयमा।
पहिलो कुरा त मैले भनिहालेँ, अर्काले गल्ती गर्यो भनेर मलाई गल्ती गरेर छुट छैन, पहिलो कुरा। दोस्रो कुरा, नेपाली काङ्ग्रेसका पालामा चाहिँ यो महामारीमा कति टेस्ट गर्न सकिन्थ्यो र भन्ने खालको जो कुरा उठाउनु भएको छ, म अनुरोध गर्न चाहन्छु उहाँलाई, टेस्ट गर्नका लागि भयङ्कर ठुलो ल्याब चाहिने अवस्था छैन यहाँ। म उदाहरण के दिन चाहन्छु भने कोरियामा एउटा भ्यानलाई चाहिँ सहरभरि घुमाएर टेस्ट गर्न सक्ने परिस्थिति छ। भारतमा त्यही भ्यानमा भ्यान घुमाएर टेस्टिङ गर्न सक्ने परिस्थिति पनि छ। यहाँ त चिनबाट कति सामान ल्याउने र कति भ्रष्टाचार गर्ने भन्नेमा मात्रै सीमित हुनुहुन्छ उहाँहरू। कहाँ टेस्ट गर्नुभएको छ उहाँहरूले? आरडिटी टेस्ट किट ल्याउनु भयो, एन्टिबडी चेक गर्ने टेस्ट किट ल्याउनु भयो, त्यही डुप्लिकेट परेछ। महँगो तिरेर 2 गुणा मूल्य तिरेर ल्याएको किट त उहाँहरू डुप्लिकेट ल्याउनुहुन्छ भने उहाँहरूले राम्रो काम गर्यो भन्ने कुरा जनता पत्याउँछन्? अब सम्भव छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, मेडिकल कलेजहरू नयाँ खुलेका छन्, काङ्ग्रेस जति बेला सरकारमा थियो ती मेडिकल कलेजहरूले काम गरिरहेछन्। अस्पताल नयाँ कहीँ थप भएको छ? छैन। अनि उहाँहरूले के चाहिँ गऱ्यौँ भनेर फुर्ती लगाइराख्नु भएको छ? उहाँहरूले के चाहिँ गर्नु भएको छ? एउटा भ्यानले सयौँ हजारौँ चाहिँ आम जनसमुदायको टेस्टिङका लागि त्यो स्वाब कलेक्सन गर्न सक्ने क्षमता राख्छ, विदेशमा भइरहेको छ। तर उहाँहरू के गर्नुहुन्छ, त्यही नेपाली सेनाले गएर ल्याएको एक दुई सय कति स्वाब सङ्कलन गर्छ, त्यति स्वाबलाई चाहिँ उहाँहरूले के भन्नुहुन्छ, यही हामीले गरिरहेछौँ भन्नुहुन्छ।
अब सर यो एकदम यो हाम्रो बहसको अलिकति छुट्याउनु
त्यसैले यो वातावरण सरकार रमिते हुने वातावरण हो। सरकार रमिते हुन पाइँदैन।
तपाईँहरूको विद्यार्थी सङ्गठनबाट,
सरकारले परीक्षणको दायरा व्यापक बनाउनु जरुरी छ। लकडाउनका विषयमा निर्णय गर्नुभन्दा पहिला
तपाईँहरूको विद्यार्थी सङ्गठनबाट चाहिँ सरकारलाई अब भ्यान टेस्ट गरौँ अथवा घुम्ती यो परीक्षण गरौँ भन्ने तरिका एकदम सर्टली अब चाहिँ हामी आफ्नो बस्ती छुट्याउनेछौँ, त्यस्तो तरिकाको कुनै सुझावहरू तपाईँहरूले लिखित रूपमा दिनुभएको छ?
अब लिखित रूपमा कसरी दिने? उहाँहरू आफ्ना कार्यकर्तालाई मात्रै पास मान्नुहुन्छ, हामीले देखिहाल्यौँ नि। एउटा अपहरण मुद्दामा मुद्दा दर्ता गर्न गएका मान्यजीहरूको विरुद्ध उहाँहरूले जुलुस लाउनका लागि पास दिनुभयो। तर आम जनता जो साँच्चीकै समस्यामा छन्, हस्पिटलमा चाहिँ खाना पुर्याउन जानुपर्ने, बिहान खाना पुर्याउन जानुपर्ने, फिर्ता आउनुपर्ने खालका मान्छेहरूलाई शुद्ध उहाँहरूले पास दिनु भएको छैन। राज्य पुरै नियन्त्रित छ उहाँहरूको।
तपाईँहरूले पासको लागि प्रयास गर्नु,
अनि कसरी हामीले सुझाव दिने? तपाईँहरूकै मिडिया मार्फत म सुझाव दिन चाहन्छु सरकारलाई। दिपजी,
तपाईँहरूले चाहिँ सुझाव दिने योभन्दा अगाडि हाम्रो मिडियामा बोल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले प्रयास त्यसो भएपछि अहिलेसम्म गर्नु भएको छैन।
होइन, किन नहुनु? हामीले लेख्ने कुरा सामाजिक सञ्जाल मार्फत लेख्ने कुरा, उहाँहरूलाई जस्तो टेलिकमको अस्ति टेलिकम अथोरिटीको प्रमुखलाई पनि हामीले भेटेर अनुरोध गऱ्यौँ कि अहिले यो यस्तो बेला, महामारीका बेला तपाईँहरू छुट दिनुहोस्, अझ सकिन्छ भने निःशुल्क दिनुहोस् आम विद्यार्थीलाई प्रयोगका लागि भनेर पनि अनुरोध गऱ्यौँ। तर यो परीक्षणका दायरामा चाहिँ हामीले जसरी लेखिरहेका छौँ, सामाजिक सञ्जालमा लेखिरहेका छौँ, बोल्नुपर्ने ठाउँमा बोलेका छौँ। अब सरकार कहाँ त मन्त्रीजीको निवास चाहिँ कार्यालयमा त हामी कसरी पुग्ने यस्तो लकडाउनको बेला, होइन? त्यसैले म यहाँहरू मार्फतै अनुरोध के गर्न चाहन्छु भने उहाँहरूले भ्यान टेस्टको लागि चाहिँ व्यापक परीक्षणको दायरा बढाउनुपर्छ। लकडाउनका विषयमा निर्णय गर्ने हचुवाका भरमा निर्णय गरेर फेरि पस्ताउनु पर्ने खालको वातावरण नबनोस्। यसलाई चाहिँ खुकुलो बनाउने नाममा चाहिँ परीक्षणको दायरा घटेको घटै छ। अस्तिसम्म 300-400 हुन्थ्यो, हिजो आइपुग्दा 200 मात्रै पुगेको छ। अब यो कुरालाई चाहिँ व्यापक बढाएर साँच्चीकै कोरोना मुक्त क्षेत्र हो यो भन्ने खालको वातावरण नभएसम्म लकडाउनलाई चाहिँ जथाभावी तरिकाले निर्णय भयो भने महामारीले चर्को रूप लिन्छ। त्यही भएर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यो कुरालाई चाहिँ उहाँहरूले सुझबुझपूर्वक निर्णय गर्नुहोला, नत्र न कि यो भर्ना खोल्ने जस्तो एसएलसी एसई परीक्षाको जस्तो यस्तो खालको हचुवाका इमेच्योर निर्णय गर्ने खालको वातावरण चाहिँ नबनोस् भन्ने अनुरोध गर्न चाहन्छु।
एकदमै। अब हामी यो भ्रष्टाचारको कुरा अथवा यो पार्टीको प्रधानमन्त्रीको कुर्सीको कुरा अनि यो लकडाउनमा उठेको अरू अरू डिफ्रेन्ट अपहरणको कुरा भन्दा माथि उठेर हाम्रो एजेन्डामा चाहिँ बहस गर्नेछौँ र त्यो गर्ने क्रममा चाहिँ मैले तपाईँलाई एउटा विद्यार्थीको इमोसन रिलेटेड एउटा क्वेसन गर्न चाहेँ। हामीले चाहिँ अब मैले भने नि हामीले चाहिँ डिफ्रेन्ट सोसियल मिडियाबाट चाहिँ हामीले क्वेसनहरू कलेक्सन गरेका थियौँ। उहाँले चाहिँ एकदमै त्यो मलाई जायज जस्तो पनि लाग्यो, एकदमै इमोसनल क्वेसन सोध्नु भएको थियो। म 12 क्लास दिइसकेपछि चाहिँ मैले सरकारी जागिरको फ्युचर देखेको छु, म सरकारी जागिर खान चाहन्छु, तर यो लकडाउनले गर्दाखेरि चाहिँ मेरो उमेरले मलाई साथ दिँदैन कि है भन्ने जस्तो लाग्यो, त्यो टेन्सन लाग्यो। अब मैले चाहिँ यो समयमा के गर्न सक्छु अथवा सरकारलाई उ गरेर यो सरकारी जागिरको उमेर वृद्धि गर्न रिक्वेस्ट गर्न सक्छु कि अथवा केही तरिकाले चाहिँ मैले चित्त बुझाउन सक्छु भन्ने विद्यार्थीहरूलाई चाहिँ उहाँहरूको अभिभावक त्यस्तो साथीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
एक्ज्याक्टली, एकदमै गम्भीर प्रश्न हो। खास गरिकन सुरक्षा निकायहरूमा सुरक्षा निकायका परीक्षाहरूमा सहभागी हुने कुरा उहाँले जोड्नु भयो होला जस्तो लाग्छ मलाई। उमेरका कारणले जसरी यो लकडाउनको समय अवधिले 12 कक्षा पास गरिसकेपछि म सरकारी सेवामा जान्छु भनिरहेको एकजना आम विद्यार्थीलाई चाहिँ राज्यले यति बेला हाम्रो महामारीको समय कति हो, खास परीक्षा हुनुपर्ने बेला कहिले थियो र त्यो परीक्षादेखि अब हुने परीक्षा कहिले हो र त्यसको रिजल्ट कहिले आउँछ, त्यो बेलाको ग्यापलाई चाहिँ सरकारले त्यसलाई नगण्य बनाउनुपर्छ र ती विद्यार्थीहरूले सहभागी, अब यसमा त ब्याचको कुरा पनि हुन्छ, यति सालमा इनरोल गरेको विद्यार्थीले चाहिँ त्यसले सहभागी हुन पाउने भन्ने खालको निर्णय गर्नुपर्छ सरकारले। त्यो कुरामा हामी हाम्रो विद्यार्थी सङ्गठन तर्फबाट पहल गर्ने कुरा यहाँलाई विश्वस्त दिलाउन चाहन्छु।
अनि अर्को प्रश्न जर्मनबाट गणेश जैसीले जर्मनीको बर्लिनबाट सोध्नु भएको थियो, के सोध्नु भएको थियो भनेपछि उहाँले चाहिँ अब नेपालमा रहेको विद्यार्थीलाई मात्रै तपाईँहरूको सङ्गठनले केही पहल गर्ने हो कि हामी जस्तो बाहिर बसेको, अहिले त बाहिरको त एकदमै चर्किरहेको छ नि त बाहिरको इस्यु चाहिँ, चाहे त्यो साउदी अरब होस्, कतार होस्, अमेरिका, अस्ट्रेलिया होस्। त्यसै क्रममा चाहिँ उहाँले के भन्नुभएको थियो भनेपछि चाहिँ विद्यार्थी सङ्गठनहरूले, नेपालमा रहेको विद्यार्थी सङ्गठनहरूले उहाँको विद्यार्थीले मात्रै गर्ने हो कि हाम्रो बारेमा पनि अलिकति केही 5-7% हाम्रो बारेमा सोच्दै पनि धेरै राहत हुन्थ्यो भन्ने कुरा उठाउनु भएको छ। अनि त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घको प्रवास शाखाहरू पनि हामीले गठन गरेका छौँ। अमेरिका र उहाँको युरोपमा पनि, जर्मनमा पनि हाम्रो नेपाल विद्यार्थी सङ्घको प्रवास शाखाहरू छ। हामीले उहाँहरूका बारेमा सोच्दै नसोचेको भन्ने कुरै होइन। अहिले उच्च शिक्षाका लागि जति पनि साथीहरू बाहिर जानु भएको छ, पचासौँ हजारको सङ्ख्यामा युरोप, अमेरिका लगायत विभिन्न विकसित मुलुकमा अध्ययन गरिराख्नु भएको छ। उहाँहरूलाई परेका समस्या साँच्चीकै हामीले जनसम्पर्क समितिका मार्फत समाधान गर्ने प्रयास गरेका छौँ। अमेरिकामा मात्रै अस्ति हामीले तत्काल अभाव भएका केही खाद्य सामग्रीहरू र केही औषधि जन्य पदार्थहरू त्यहाँको जनसम्पर्क समिति, पार्टीको जनसम्पर्क समिति मार्फत त्यहाँ बाँड्नु भएको छ। आदरणीय पार्टीको आमन्त्रित केन्द्रीय सदस्य पनि हुनुहुन्छ आनन्द विष्टजी, उहाँको नेतृत्वमा त्यहाँ वितरण भएको छ। त्यसै गरी युरोपमा पनि, त्यहीँ जर्मनमा पनि शङ्कर डाँगी लगायत सिजन दाहाल लगायत केही विद्यार्थी नेता हुनुहुन्छ, पूर्व विद्यार्थी नेता अथवा अहिले पनि क्रियाशील नेताहरू हुनुहुन्छ। उहाँहरूका मार्फत त्यहाँ हामीले गर्न सक्ने पहल चाहिँ त्यो गरेका छौँ। र म अनुरोध गर्न चाहन्छु जयसीजीलाई कि त्यहाँ केही यहाँहरूलाई समस्या पर्यो भने यहाँहरूलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यो सम्पर्कका लागि हामी त्यो सम्पर्क सूत्रका रूपमा हामी यहाँहरूलाई जानकारी गराउने कुरा विश्वस्त दिलाउन चाहन्छु।
भनेपछि बाहिर बसिरहेको उनीहरूलाई पनि तपाईँहरूको पहल भइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ यतिखेर।
साँच्चीकै पहल भइरहेको छ।
उहाँहरूले यतिखेर तत्काल आउन चाहे भनेपछि अब तपाईँको पार्टी त सरकारमा छैन अहिले, तपाईँहरूको त्यो पार्टीहरू। यतिखेर मैले यो प्रश्न पनि जोड्न चाहेँ, अब यो कुरा चाहिँ एकदमै गम्भीर तरिकाले चाहिँ बाहिर भएका साथीहरूले त्यो सोचिरहेको भेटिन्छ। अनि रोगले मरोस् तर भोकले नमरोस् भन्ने अवस्था यो विश्वभरि नै एउटा डिबेटको टपिक बनेको बेलामा उहाँहरू अब भोक गई, धेरै विद्यार्थीहरू चाहिँ बाहिर भोक गइछ भन्ने समाचार पनि हामी ठाउँ आइरहेको हुन्छ। उनीहरूले चाहिँ भोकै भए पनि आफ्नै देशमा फर्किन चाहन्छु यो समयमा, यो विपद घडीमा भनेपछि तपाईँहरूको सङ्गठनले केही पहल गर्न सक्छ?
अस्ति मात्रै हाम्रा श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवा, पार्टी उपसभापति, पार्टीका सहमहामन्त्री आदरणीय प्रकाश शरण महोदय, त्यसै गरी पार्टीका अन्य नेताहरूको सहभागिता विश्वभरका हाम्रा जनसम्पर्क समितिसँग छलफल अन्तर्क्रिया भएको थियो। त्यो अन्तर्क्रियामा भएको छलफल अनुसार जो बाहिर मिडियामा हामीले थाहा पायौँ, त्यसलाई आधार मान्ने हो भने खास गरिकन युरोप अमेरिका भन्दा पनि मिडल इस्ट र दक्षिण पूर्वी एसियाका देशहरूमा साँच्चीकै समस्या परेको देखिन्छ। र उहाँहरूलाई नेपाल ल्याउनका लागि मूलत नेपाल सरकारले यहाँ उहाँहरूलाई ल्याएर जसरी चीनबाट विद्यार्थीहरू ल्याउने काम भयो नि, त्यसै गरी उहाँहरू जो साँच्चीकै नेपाल आउन चाहनुहुन्छ, त्यहाँ समस्या परेको छ, उहाँहरूलाई नेपाल ल्याउनुपर्छ भन्ने कुरामा दुई मात्रै छैन। उहाँहरू नेपाल आउन पाउनुपर्छ, उहाँहरूको राइट्सको कुरा हो, किनभने उहाँहरू नेपाली नागरिक हो नि त। त्यसैले ती उहाँहरूलाई ल्याएर त्यत्तिकै ल्याएर यहाँ छोड्ने खालको वातावरण पनि बन्नु हुँदैन, किनभने थुप्रै सङ्क्रमणहरू त्यसरी भित्रिएको देखिन्छ। त्यसैले यहाँ प्रोपर बस्ने वातावरण, क्वारेन्टाइनको व्यवस्था सरकारले निर्माण गरेर सक्दो छिटो उहाँहरूलाई चाहिँ नेपाल आउन चाहनेलाई नेपाल ल्याउनुपर्छ र त्यसका लागि पार्टीले पनि पहल गरिरहेको छ र हामी एज अ विद्यार्थी सङ्गठनका भातृ संस्थाका क्रियाशील साथीहरूका तर्फबाट पनि हामी त्यो कुरामा पहल गर्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
एकदमै अब सबै सङ्गठनहरूले चाहिँ यतिखेर यही भनेको भेटिन्छ, तर कतिको प्रयास छ, कतिको यो तपाईँको कोसिस भइरहेको छ भन्ने कुरा साथीहरूलाई थाहा होला।
मूलत
अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा पनि छौँ। यतिखेर चाहिँ अब तपाईँले अभिभावक र तपाईँ अब विद्यार्थी सङ्गठनबाट चाहिँ अब अभिभावक अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एकदम तपाईँ लगायत सम्पूर्ण विद्यार्थी सङ्गठनहरूबाट चाहिँ एउटा आशा राख्ने कुरा हुन्छ नि त, के के रहेछ त्यो कुरा, प्लस तपाईँहरूले चाहिँ उहाँहरूको लागि अब कुन तरिकाले चाहिँ मोटिभेट गरेर गर्न चाहनुहुन्छ?
वास्तवमा अहिले सबैभन्दा ठुलो समस्या के छ भन्नुहुन्छ भने देशको राज्य संयन्त्रले जसरी जुन खालको प्लानिङका साथ केही निर्णयहरू अगाडि बढाउनु पर्ने थियो त्यो हुन सकेको छैन। तथापि पनि यो समय महामारीको समयलाई सदुपयोग गर्नेतर्फ मनोवैज्ञानिक असर जसरी आम विद्यार्थीमा पर्ने सम्भावना छ त्यो कुरालाई अभिभावकले बुझेर आम विद्यार्थी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई यो फुर्सदको समयमा केही नयाँ कुरा, केही स्किलका कुरा, केही सिक्ने कुरा र केही भएन भने पनि आम जनजीविकाका सवालमा केही आफै आफ्नै घरमा बसी बसी ती खालका गतिविधिमा संलग्न हुन र ती गतिविधि मार्फत आफूलाई व्यस्त राख्न र साँच्चीकै आफ्नो भविष्यका बारेमा हामी बर्बादै भयौँ, खतमै भयौँ भन्ने खालको परिस्थिति छैन, त्यो सोच्नु पनि हुँदैन। अब राज्यले मैले अघि पनि उठाएको छु कि दुईचोटि परीक्षा लिने खालको वातावरण बन्नु हुँदैन। एउटा बोर्ड परीक्षा दिएर माध्यमिक तह चाहिँ अन्त्य गर्ने खालको वातावरण बनाउने कुरामा हामी लाग्छौँ। त्यो खालको वातावरण बनाउने कुरामा हाम्रो पहल रहनेछ। सरकारलाई पनि त्यो कुरामा ध्यान आकर्षण गर्न चाहन्छु र आम अभिभावकले पनि आफ्ना सन्तानहरूलाई, आम ती विद्यार्थीहरूलाई अभिभावकहरूले पनि त्यही अनुसार गाइड गरेर यो फुर्सदको समयमा केही नयाँ कुरा सिकाउने, नयाँ कुरा चाहिँ नयाँ कुरामा अभ्यस्त गराउने खालको वातावरण निर्माण गर्नुहुनेछ घरमा। र त्यो घरमा त्यो वातावरण निर्माण भयो भने मनोवैज्ञानिक जो समस्याहरू देखिने गरेका छन् त्यो कुरा पनि अन्त भएर जानेछ र निकट यो महामारीले चाहिँ हामी छिटोभन्दा छिटो यसबाट रिकभरी पाउने कुरामा पनि यहाँ तपाईँ हाम्रो साथ सहयोग सरकारलाई छँदैछ। मैले फेरि पनि जोडेँ, सरकारले परीक्षणको दायरा बढाउनुपर्छ। यो परीक्षणको दायरा बढाएर बिस्तारै लकडाउनलाई खुकुलो गर्दै अगाडि बढाउनुपर्छ र अध्ययन अध्यापनको कुरामा हामी नयाँ युगमा प्रवेश गर्न जरुरी छ। त्यो हुँदाहुँदै पनि अहिले तत्कालै सबै कुरा प्राप्त हुन सक्ने परिस्थिति छैन। त्यो परिस्थिति निर्माण गर्ने बेलासम्मका लागि एफएमहरू, रेडियोहरू, टेलिभिजन, लोकल केबल च्यानलहरू र इन्टरनेटका माध्यमबाट आफूलाई अभ्यस्त गराउने केही कुरा नयाँ कुरा सिक्ने, विभिन्न अनलाइन लाइब्रेरीहरूको एक्सेसहरू लिने खालको वातावरणमा आफूलाई अभ्यस्त गराउँदै यो लकडाउनको समयलाई सदुपयोग गर्न हार्दिक अपिल गर्न चाहन्छु।
एकदमै अब विद्यार्थी साथीहरूले पनि, विद्यार्थी साथी भाइ बहिनीहरूले पनि आफूलाई यो समयमा अपग्रेड गर्न आवश्यक छ र अभिभावकहरूले पनि त्यो अपग्रेड हुने क्रममा चाहिँ उहाँहरूलाई साथ दिन आवश्यक छ। प्लस अब उहाँहरूको अहिलेको उहाँले भनेअनुसार चाहिँ उहाँहरूले देश विदेशमा भएका विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्न सक्रिय रूपमा कोसिस गरिराख्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिम र अन्तिम प्रश्नमा छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्ण देशवासीहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा खास गरी नेपालमा जुन खालको सङ्क्रमण देखिएको छ, बाहिर अन्य देशहरूमा देखिएको सङ्क्रमणभन्दा न्यून भए पनि हामी कहाँ परीक्षणको दायरा कम छ। परीक्षणको दायरा कम भएका कारणले सङ्क्रमण कम देखिएको पनि हुनसक्छ। आशा गरौँ सङ्क्रमण नहोस्, परीक्षणले सबै रिपोर्टहरू नेगेटिभ देखाओस्, तर परीक्षण हुन जरुरी छ। त्यो परीक्षणको दायरा बढाउन सकिएन भने यसले लामो समयसम्म हामीलाई महामारीकै बिचमा राख्नेछ। त्यसैले त्यो कुरामा चाहिँ सरकार सिरियस बनोस् र नेपालगञ्जमा जुन खालको देखियो हिजो चाहिँ नेपाल प्रहरीमाथि दोहोरो झडप, निषेधाज्ञा तोड्ने प्रयास जो आम नागरिकमा भएको छ, सरकारले त्यसलाई गम्भीरताका साथ लियोस्। आम जनतालाई साँच्चीकै तपाईँहरूका लागि हो यो लकडाउन र हामी परीक्षणको दायरा बढाइरहेका छौँ, छिटोभन्दा छिटो कोरोना नियन्त्रण गर्छौँ भन्ने खालको फिल आम जनतामा भएन भने विद्रोह हुन्छ। त्यो विद्रोहबाट चाहिँ सरकार रमिते बन्न सक्दैन। त्यसैले छिटोभन्दा छिटो दायरा बढाएर कोरोना नियन्त्रणको अभियानलाई सशक्त बनाउन अगाडि बढ्नुभयो भने देशका सबै आम नागरिकले सरकारलाई सहयोग गर्नेछन् र यो सबै मिली यो महामारीबाट हामीले उन्मुक्ति पाउने बाटोमा अगाडि बढ्न सबैलाई साथ सहयोग अपिल, सबैले आफ्नो ठाउँमा सक्दो सहयोग गरौँ। यही बेला हो हुँदा खानेले हुने खानेले हुँदा खानेलाई दिने, साँच्चीकै समस्यामा परेका आम मजदुर वर्ग, आम विद्यार्थी वर्गलाई सक्ने सहयोग गरौँ। ठुलो मनले सहयोग गरेर यो महामारीबाट सबैले उन्मुक्ति पाऊँ। धन्यवाद।
एकदमै एकदम मिठो अन्त्यको जवाब दिनुभयो। सबै मिलेर यो कोरोनाको उसलाई चाहिँ लड्न आवश्यक छ। त्यसमा हामी अब आजको सेसन पनि मलाई लाग्छ पक्कै पनि त्यसकै लागि चाहिँ हामीले आजको सेसनले एउटा राम्रो प्रयास गरेको छ। धेरै धेरै धन्यवाद यो समयको लागि, एकदमै मिठो बहस भयो। धन्यवाद।
धन्यवाद दिपजी लगायत फायर वेस्ट डेली मिडियाका साथीहरूलाई यो अवसरका लागि। मेरा विचारलाई आम विद्यार्थीका माझ, आम अभिभावकका माझ, आम जनताका माझ र विशेष गरी सरकारलाई सुझाव दिने अवसरका रूपमा मैले यसलाई प्रयोग गर्न सकेको अनुभूति लिएको छु। धन्यवाद, नमस्कार।